आज कक्रोच आएर बेजत भयो, यस्तो हुन्छ ब्यागमा नेपालीहरूको प्रब्लम। यहाँ चाहिँ ए जापान भिसा लाग्यो, जापान होइन, जापान भन्दै थियो होला। अब सिओ आउनेहरूको हालत कस्तो हुन्छ भनेर चाहिँ यहाँ थाहा हुन्छ। के भन्दा ट्रेनै छुट्यो, भिडियो बनाउने भएको यस्तो हुन्छ, ट्रेनै छुटेर गयो क्या, टाल्दै रहेछ। अहिलेको कक्रोचले चाहिँ लास्टै अब यो चाहिँ नेपालीहरूको प्रत्येकको प्रब्लम हो क्या घरमा होइन। कक्रोच फुत्त निस्किन्छ, अझ जापानिज छेउमा भइरहेको त मा चिकन लेग पिस भन्नु खोजेको सब फाँडिहाल्थ्यो भन्न, कोही थिएन ठ्याक्कै सिटमा खाली थियो। त्यही भएर चाहिँ म यस्तो भिड छ, भिडियो बनाउने वातावरण छैन, त्यही भएर चाहिँ म अहिले मात्रै ट्याक्क समातेर मारेँ क्या, नभए त डेन्जर बेजत हुन्थ्यो क्या। नमस्ते, welcome back again guys. यसो गाडीहरू आएको छ, साउन्डहरू नसुन्न सक्छ। अहिले फेरि माइक ल्याउनु भ्याएन क्या, ब्यागमा बोकिरहेको छु बोक्न चाहिँ। अनि नेक्स्ट चाहिँ सुरु भइसकेको छ। बिहान उठ्न चाहिँ म ठ्याक्क कति बजी उठेको थिएँ भन्दाखेरि आज फेरि हेर्नु क्याप लगाएको चट्ट होइन। उठ्न चाहिँ आज म ठ्याक्क कति 8 बजे नै उठिसकेको थिएँ। फेरि भिडियो सिडियो एडिटिङ गरेर सुत्दिनँ सुत्दिनँ भन्दा भन्दै भिडियो सिडियो एडिटिङ गरेर टक्क रेडी बनाएर सुत्दैछु क्या। फेरि कस्तो ढिला भइहाल्यो क्या काममा जानलाई फेरि एकैछिनमा। त्यो त्यही नै हो, टक्क मौसमको अपडेट दिँदैछु, हेर्नुहोस् होइन कस्तो लागिरहेको छ। यस्तै चाहिँ स्टुडेन्ट लाइफ तपाईँहरूलाई रियालिटी भन्नुपर्दाखेरि जति गरे पनि अब हप्तामा 28 दिन 28 घन्टा भने पनि पुग्न चाहिँ पुग्दैन होइन। गाह्रो छ, कुदेको कुदै हुन्छ, शनिबार आइतबार भन्न पाउँदैन। काम पनि अब ठिकै छ, गाह्रो त अब त्यस्तै हुन्छ, गाह्रै हुन्छ। भोलि पर्सि म कामको बारेमा र काम कसरी खोज्ने यस्तो यस्तो अलिक राम्रो खालको भिडियोहरू लिएर आउँदैछु, हेर्दै गर्नु है त। मौसमको अपडेट दिनुपर्दा चाहिँ हेर्नु यहाँ रातो रातो हुँदैछ, अझै अझै बब्बाल हुन्छ ट्याक्क। आज चाहिँ बादल लागिरह होइन, टक्क साइक्लिङ हुन्छ यहाँ चाहिँ ट्याक्क बबाल। ए सो आज चाहिँ पानी सानी नपर्ला जस्तो छैन, बादल चाहिँ लागिरहेको छ, शीतल छ, हल्का ठिक्क जाडो छ है। सो त्यही नै होला। जहिले खोज्नुपर्छ। अच्छा, सो चाहिँ स्टेसन पुगिसकेको छु। 57को छुट्यो, अब 12:04को रहेछ, नदेखाइ गरेर जानुपर्ने हुन्छ। अझै क्याब लगाइदिएको, कपाल लास्टै उड्यो। ल ट्रेन सेन चढौँ, एकछिन सिनेमेटिक के हुन्छ हानौँ अनि भेट्नुपर्छ। सो अलिकति छिटो आएर ठ्याक्क ट्रेन चाहिँ अर्को गएछ। अनि अब नयाँ काम पनि खोज्नु छ है, मेरो धेरै काम भयो यार। गाह्रो छ, सेमङ्गाको लागि पनि पैसा यति थुपार्नु छ कि यस्तो स्ट्रेस छ होइन। 10.4 भनेपछि यो ठ्याक्क यो चाहिँ लाइन छ नि, यो यस्तो लेखा हुन्छ क्या, 9 र 3 हो उल्टो देखेको छ यहाँ। 10.4 भनेपछि ऊ माथि आउँछ यो ट्रेन लास्टै लामो आउनेवाला छ होइन। सो त्यही नै हो गाइज, एकदम गाह्रो छ है, गाह्रो लास्टै। अब कमाउनु त पैसा कमाइन्छ, नकमाउनु चाहिँ होइन। अनि हेर्दै हुनुहुन्छ भने अलिक धेरै चिजहरू सिक्नुपर्छ है, यहाँनिर सबै गर्ने आफूले नै हो, एक्लैले गऱ्यो भने सबै चिज हुन्छ। सो अब आज अलिकति लास्टमा आएर बस्नु, भिडियो बनाऊँ कस्तो हुन्छ। सो डेली भ्लग्स हाल्दैछु, जस्तो छ त्यस्तै हाल्दैछु मैले लाइफस्टाइल होइन, आफ्नो जस्तो छ त्यस्तै, म केही एडिट पनि गर्दिनँ। फनी मोमेन्टहरू भएकोहरू भनेको स्कुलमा हो, अरू बेलामा अब काम भयो भने काममा गयो, यता गयो त्यो गयो होइन, खासै बनाउनु चाहिँ नभ्याउने हो। अहिले चाहिँ मैले दुईवटा भन्दा नि अरूले तिनवटा जस्तो चारवटा जस्तो गर्छ भन्छ, खै कसरी गर्छ थाहा भएन, तर मैले चाहिँ दुईवटासम्म मात्रै गरेँ हो। त्यसपछि अहिले चाहिँ एउटा गरिरहेको छु होइन। सो त्यही नै हो, एउटा गर्दा नि यस्तो छ हालत। सुत्न अब भ्याइहाल्छ राति, अब यस्तै 12-1 बजी घर आइन्छ होइन। त्यस्तै बेलामा एडिट सेडिट गरेर 2-3 बजीसम्म, अनि फेरि सुत्यो, अनि फेरि स्कुल चाहिँ 1 बजीदेखि छ, त्यही भएर चाहिँ सजिलो भयो। ल एकछिन हेडफोन कुरौँ, म टक्क ट्रेन आउँछ अनि ट्याक्क सिनेमेटिक हान्नुपर्छ है त। ल यहाँसम्म आउँछ ठ्याक्क यहाँ रोक्छ। आइज भाइ आइज आइज, ट्याक्क ढोकाले नि जाने भित्र हो। यस्तो खाली रहेछ आज त, मेरै लागि बुकिङ गरे जस्तो भएछ त ट्रेन त। अय्या बस्नु खाली रहेछ, त्यहाँ बिस्तारै बोलेको, खाली हुनु पनि गाह्रो छ। हेर्दैछ त पछिल्लो मलाई भिडियो बनाउँदो रहेछ भने यस्तो खाली भयो, चुप लगाएर बस्नुपर्छ। ल म भेटौँ है।
Passengers Changing to the Oedo Subway Line, please transfer at this station.
आज कक्रोच आएर बेजत भयो। यस्तो हुन्छ ब्यागमा नेपालीहरूको प्रब्लम। यहाँ चाहिँ मसला यस्तो बेजत गराउँछ कक्रोचले। साला ल बेजत हुँदैन त। यस्तो के भन्दाखेरि ट्रेनै छुट्यो, भिडियो बनाउने भएको यस्तो हुन्छ, ट्रेनै छुटेर गयो क्या। यहाँबाट के हुन्छ भन्दाखेरि फेरि अर्को ट्रेन कुर्नु पऱ्यो भने यताको नि गयो, यताको चाहिँ अब एकैचोटि ट्रेन फेरि पर्खिनु पर्ने हो। अब 17मा आउने रहेछ यार। यस्तो बिचक कक्रोच भएन र भिडियो बनाएको, ट्रेनै छुट्यो। ल अब एकछिन पर्ख्यौँ। अब ऱ्याट रेस भनेको थाहा छ यहाँ, यस्तो खतरा ऱ्याट रेस हुन्छ हो, यति छिटो छिटो हिँड्नुपर्छ नि। यहाँ चाहिँ यो लाइन चाहिँ खतरा छ है, के हो चिचिबु एक्सप्रेस खतरा ट्रेन छ क्या। यो चाहिँ बबाल लाग्छ मलाई, मोटो मोटो यस्तो छ, यस्तो यस्तो भिड हुन्छ, यस्तो बल। यहाँ चाहिँ सेटहरू चाहिँ सेट भनेको सेटहरू चाहिँ लग्जरी हुन्छ क्या यहाँ, जेस बबाल। यसको लागि छुट्टै व्यवस्था हुन्छ। आज ढिला भइसक्यो, काममा फोन गरिसकेको मैले। टाल्दै रहेछ। अहिलेको कक्रोचले चाहिँ लास्टै अब यो चाहिँ नेपालीहरूको प्रत्येकको प्रब्लम हो क्या घरमा होइन। कक्रोच फुत्त निस्किन्छ। अझ जापानिज छेउमा भइरहेको त मा चिकन लेग पिस भन्नु खोजेको सब फाँडिहाल्थ्यो धन्न कोही थिएन, ठ्याक्कै सिटमा खाली थियो। त्यही भएर चाहिँ म यस्तो भिड छ, भिडियो बनाउने वातावरण छैन, त्यही भएर चाहिँ म अहिले मात्रै ट्याक्क समातेर मारेँ क्या, नभए त डेन्जर बेजत हुन्थ्यो क्या, बेजत हुन्थ्यो बेजत। यस्तो भिड छ। ल अब म अहिले कामतिर जान्छु, अलि यताको ट्रेनहरू चढेपछि अब ठ्याक्कै ओर्लिएर एकैचोटि म कुरा गर्छु होइन तपाईँहरूसँग। त्यही नै गाइस, प्रत्येक नेपालीको घरमा कक्रोच पर्छ नि, जापानिजहरू चाहिँ लास्टै सफा हुन्छ नि त, यिनीहरूको घरमा चाहिँ कक्रोच पर्दैन क्या। यिनीहरू चाहिँ अब कक्रोच सक्रोच नदेखेको, किरा कमिला नदेखेको हुन्छ नि त, त्यही भएर यिनीहरू चाहिँ देख्यो कि तर्सिन्छ होइन, कक्रोच देख्यो कि तर्सिन्छ। त्यही भएर विचार गर्नुपर्छ क्या। यहाँ त यिनीहरू फेरि कक्रोच देखेपछि सब भाग्छ अहिले, टेन्सन हुन्छ त्यहाँ, अर्को आपत आइपर्छ क्या। त्यही नै हो, यिनीहरू केही देखेको हुँदैन नि त। ल धेरै भिड छ, एकछिनमा भेट्नुपर्छ।
Next station is Takadanobaba, JY15. The doors on the right side will open. Please change here for the Seibu Shinjuku Line and the Tozai Subway Line.
Right, म चाहिँ यहाँ काम गर्ने ठाउँमा पुगिसकेको छु। ट्रेन चलिरहेको छ होइन, मस्त, केही छैन। अब एकैचोटि केही खाएको छैन, यसो के खाऊँ भनेर होइन। ल मान्छेको भिड यहाँ फेरि कस्तो नभएको यताबाट जाने, ढिला भएको यताबाट जाने, जस्तै म जाँदैछु अहिले। ढिला छ भने चाहिँ यो बाटो युज गर्ने, सुड्डीको बेस्ट ओनिगिरी एभर यही खान्छु म चाहिँ। यहाँ फेरि कहिले भिडले छोड्ने भएन है। आज चाहिँ मौसम अलिकति ठिकै छ, के बद्दैछ फेरि यता। एक सय एक चर्तीकलाले गर्ने हुन्छ यहाँ भेट चाहिँ। बिचराको एकछिन हेरिदिउँ न, पैसा माग्नु बसेको रहेछ, विदेशी जस्तै छ। कपिराइट लाग्ला भने टेन्सन मेरोमा यार। पहिला मान्छेले देख्थ्यो कि भन्ने लाज लाग्थ्यो, अहिले यत्रो मान्छे अगाडि खाँदै हिँड्नुपर्छ, बानी भयो, गाह्रो छ। कस्तो लागिरहेछ जापान। यत्रो मान्छेहरूको अगाडि डङ डङ खाँदै हिँड्नुपर्छ, यस्तो छ। पहिला लाज लाग्थ्यो के भन्ला, कस्तो के सोच्ला, अब बानी हुँदैन। Habit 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 discipline habit make everything भन्थ्यो त्यो। ल इन्जोय गरौँ, खाम अब एकछिनमा भेट्नुपर्छ भरे भरे। हिँड्ने नि ठाउँ मेरो ल इन्जोय गाइस, भरे भेट्नुपर्छ। राइट, म चाहिँ रेडी भइसकेँ, अब कामतिर लाग्नुपर्ने हुन्छ।
गाह्रो छ के भन्नु, जे नभने जे भने नि त्यही हो। ल सास फेरि नेक्स्ट जिन्दगी जापान, ए जापान भिसा लाग्यो, जापान होइन जापान भन्दै थियो होला। अब सिओ आउनेहरूको हालत कस्तो हुन्छ भनेपछि यहाँ थाहा हुन्छ। ल त्यही नै हो, अब कामसाम गरौँ, भरे के के सुके हुन्छ, ब्रेक हुन्छ, ब्रेकमा भेट्नुपर्छ। ब्रेकपछि अब टक्क बाहिर निस्क्यौँ, आधा आधा फिल हुन्छ, त्यसपछि फेरि होइन, फेरि एकछिन रुममा गयो, भोलि उठ्दा फेरि त्यस्तै थुनामा परेको जस्तो क्या। ल त्यही नै हो, अब काम गर्छु पऱ्यो। ओके ल, खै लाइक गरेँ, लाइक गरेँ, खै लाइक गर्नु पर्दैन तपाईँहरूलाई, यति भिडियो हेरेपछि लाइक गरिहाल्नु न, ठोक्यो हो ठोक्नु त्यहाँ लाइकलाई चाहिँ के कस्तो मायाले पनि गयो फेरि मायाले। ल ल अल राइट गाइज, म चाहिँ आज सात बज्न लाग्यो यहाँनिर। म चाहिँ घर फर्केँ होइन, अलिकति सन्चो नहोला जस्तो भएर अब गाह्रो भयो भए पनि काम चाहिँ गर्नु हुँदैन जापानमा होइन, आफू बाँचे त सबै बचाउने हो होइन। त्यही भएर चाहिँ मैले छुट्टी मागेँ अनि म चाहिँ जान लागेको घरतिर। अब रुममा गएर रेस्ट गर्नु पऱ्यो भनेर चाहिँ नि छुट्टी मागेँ, छुट्टी पनि दियो, त्यही भएर ल त्यही नै हो। आज खासै क्लिपहरू खिचिनँ, जति छ त्यति जति सक्यो त्यति खिचेँ। सुरुमा जाँदाखेरि सर पनि बसे बसे बस्यो भयो क्या। सो त्यही नै हो, आजलाई यति नै भन्दै यो भिडियो यहीँ सकाउँछु अनि भेट्नुपर्छ हामी नेक्स्ट भिडियो भोलि है। हेर्दै गर्नु होला, मायाहरूलाई साथ सपोर्ट दिइरहनु भएको छ। राम्रो लाग्यो भने like and share and subscribe चाहिँ गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यति भन्दै यो भिडियो यहीँ सकाउँछु। आजको दिनलाई बिदा मागेँ, भोलिको दिन नयाँ दिन नयाँ सुरुवात गर्दै नयाँ भिडियोमा उपस्थित हुन्छु है त म। ल बाई बाई।